देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
दर्शकवृन्द, तपाईलाई र यतिखेर म काठमाडौँको यो थापाथली स्थित नर्भिक हस्पिटलमा आइपुगेकी छु। यो हस्पिटलमा राजा ज्ञानेन्द्र शाह बिहान एडमिट भएका छन्, उनी भर्ना भएका छन् र उनी खास उनलाई के समस्या भएर भर्ना भएका हुन् र उनलाई अहिले चाहिँ डाक्टरले के भनिरहेको छ, उनको उपचार कुन तरिकाबाट अगाडि गइरहेको छ, कति दिन उनलाई यहाँ बस्नुपर्ने हो, यी सबै विषयमा जानकारी दिनका लागि हामीसँग उनका सहयोगी फणी पाठक।
9 बजे यहाँ सब हस्पिटल सवारी भएको जनरल चेकअप हुँदाखेरि उहाँको मुटु सम्बन्धमा केही समस्या देखियो। त्यसमा चाहिँ यो मुटु विशेषज्ञ यादव भट्ट डाक्टर साहबले र पारिवारिक चिकित्सक डाक्टर किशोरजङ राणाको सल्लाह बमोजिम एन्जियोग्राम भयो। आज एन्जियोग्राम हुँदाखेरि एउटा नसामा सानो अवरुद्ध भएको हुँदा त्यो अवरुद्धलाई खोल्नको निमित्त सफलतापूर्वक एन्जियोप्लास्टी गरिएको छ। केही दिन आराम गर्नको लागि हस्पिटलमा राज हुन सल्लाह चिकित्सकहरूले दिएका छन्।
अवस्था अहिले नर्मल नै छ?
एकदम नर्मल छ।
केही दिन भन्नाले कति दिनसम्म राख्नु पर्यो?
त्यो थाहा छैन, डाक्टरले जहिले डिस्चार्ज गर्छ त्यहीले।
उहाँको सुरक्षाको निम्ति को को खटिएको छ यहाँनिर?
होइन, सुरक्षाको त अब आफ्नो उहाँको टोली छ, त्यही अनुसार परिवारको सबै सदस्य यहीँ है।
परिवारबाट? हस्, धन्यवाद।
राधेश्याम थापा मेरो अलि गलत दिएर के हार्ट एट्याक भएर भइरहेको छ, हार्ट एट्याक होइन। किन मैले पनि 7 बजे त्यो तपाईँको हाम्रो घटना र विचारको अनलाइनमा, घटना र विचारको अनलाइनमा मैले त्यो देखेर म यहाँ आउँदाखेरि अब सरकार 9 बजी सवारी आफैले आफै मोटरमा आइबसेको छ, पैदल सवारी भएको छ होइन, नर्मल साधारण किसिमको हो त्यो। अब उहाँलाई आराम छैन भनेर सुनेपछि त हामी राष्ट्रवादी एउटा राजभक्त मान्छेहरूलाई दुःख लाग्ने स्वभाव नेपाली होइन। मैले सरकारी हस्पिटल सवारी भएर यहाँ दर्शन भएको थिएँ मोटरमा सरकारको,
ए भनेपछि अहिले जुन खालको रिपोर्ट डक्टरले दियो नर्मल छ स्थिति भनेपछि तपाईँ अब चाहिँ ढुक्क हुनुहुन्छ?
एकदम के किन मैले आफ्नो आँखाले देखाएको छु, सरकारलाई दर्शन गरेँ, सरकारले मेरो दर्शन फर्काइबसेको छ अहिले बिहान बेला त्यहाँ मोटरबाट हिँडेर सवारी भएको छ माथि होइन,
आज बिहान? ए भनेपछि उहाँ आफै हिँडेर माथि जानुभएको छ, ए बोकेर अथवा स्ट्रेचरमा लानुपर्ने स्थिति होइन।
आफै हिँडेर माथि होइन, छैन, आफै मोटरमा सवारी भएको छ। मैले दर्शन गर्दाखेरि मलाई यसो हात हल्लाएर सवारी त्यो स्वाभाविक ठुलो कुरो होइन, मेरो के भन्ने राजाले मैले दर्शन गर्दाखेरि
भनेपछि जुन जुन तरिकाले समाचारहरू बाहिर आएका छन् एउटा सशङ्कित हुने त्यो चाहिँ होइन।
त्यो गलत हो, गलत केही छैन त्यसमा।
म विक्रम बहादुर बम, म लगभग भर्खर भर्खर आइपुगेँ हो।
भेट्नुभयो
माथि भेट गर्न अहिले उसमा दिँदैन।
राजाको बारेमा जुन खालको बिरामी हुनुभएको छ भनेर समाचारहरू बाहिर आयो, त्यो तपाईँले कति बजे समाचार सुन्नुभएको र सुन्दा कस्तो भयो तपाईँलाई?
मैले नेटबाट फेसबुकबाट थाहा पाएको। सुन्दाखेरि एउटा त्यागी राजा जसले देशको लागि ठुलो त्याग गरेको छ, त्यस्तो राजालाई हार्ट एट्याक भएको भने जस्तो सुन्दा त नराम्रो लाग्छ नि, नराम्रै लाग्यो,
तर त्यो चाहिँ अहिले यहाँ आउँदाखेरि सत्य होइन भन्ने कुरा थाहा पाउनुभयो, के भन्नुहुन्छ?
खुसी लाग्यो, खुसी लाग्यो। किनभने जुन राजाले देशको लागि राज्य सत्ता नै देश र जनताको लागि, राजा र राजसंस्था सत्ता र भत्ताको लागि हुँदैन, देश र जनताको लागि हुन्छ भनेर 240 वर्षको इतिहास त्याग गर्ने राजालाई यो देशको नेताहरूले बुझ्न सकेन, दुःखद कुरा हो। तेस्रो राजा एक्कासी यस्तो हुँदा अलि मुलुक नै अप्ठ्यारोमा पर्ने हो कि भन्ने सोच चाहिँ आयो।
यति कुराले तपाईँको आँखामा आँसु आयो, यति धेरै चिन्तित हुनुहुन्छ।
बिल्कुल चिन्तित छु म देशको लागि। राजा बिनाको देशको परिकल्पना गर्न सकिँदैन, किनभने देख्यौँ त हामीले 10 वर्ष। त्यस्तो
अहिले डाक्टरको जुन खालको एउटा नर्मल छ स्थिति भन्ने थाहा पाएपछि तपाईँको यो खुसीको आँसु होला।
एकदम खुसी छु म अहिले, एकदम। अब देशको लागि राजा आवश्यक छन्। राजा अझै 10-20 वर्ष बाँचिदियो भने मुलुकलाई सही मोडमा ल्याउँछन् भन्ने मलाई विश्वास। पित पत्रकारिता हो यो, यो गणतन्त्र नै यस्तै हो। हेर्नुहोस्, यो मुलुकको अभिशाप भनेको गणतन्त्र हो। जबसम्म यो गणतन्त्र, गणतान्त्रिक सरकार, गणतान्त्रिक संविधान यो मुलुकमा रहन्छ, सायद हामी नेपाली भएर रहन सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन।
के कुरालाई पित पत्रकारिता भन्नुभयो?
जस्तो अब फेसबुकबाट या यसबाट एक खालको एकैचोटि ऊ हुने खालको, एक्साइटेड हुने खालको समाचार छापिनु भने त राम्रो होइन नि त। बुझेर त्यसको बारेमा यथार्थ जानकारी लिएर बल्ल समाचार प्रकाशित गर्दा राम्रो हो नि, प्रसारण गर्दा राम्रो हो नि, होइन र?
हस्, कुराकानीको लागि समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
के भएर
बच्चाको आमाहरूले
अनि के बच्चाको आमालाई बेलामा चाहिँ यहाँबाट
मात्रै हो, भर्खरकाले मात्रै हो भाइ।